पेन्डुलमको डिफिनेसन चाहिँ म स्क्रिनमा राखिदिन्छु, त्यो बुझ्नु होला। त्यो पनि बुझ्नु भएन भने चाहिँ अनि त्यस पछाडि मलाई कमेन्ट गर्नु। कमेन्टमा म कमेन्ट गरेपछि म तपाईँलाई एउटा सर्ट भिडियो लिएर सिम्पल पेन्डुलमको बारेमा मजाले बुझाइदिनेछु। तपाईँले त्यो डेफिनेसन चाहिँ एकचोटि स्क्रिनमा आएको डेफिनेसन चाहिँ एकचोटि नोट गर्नु होला अनि त्यसलाई बुझ्ने कोसिस गर्नु होला। अब हेर्नु त, डिले नगरिकन हामी मोसन अफ सिम्पल पेन्डुलमको बारेमा बुझौँ ल। अब यो चाहिँ सजिलो छ, मलाई चाहिँ सजिलो लाग्थ्यो म 12मा पढ्दाखेरि पनि। अब यहाँ हेरौँ त, अब यो पेन्डुलम भयो, सपोज अब म पेन्डुलम बनाउँछु ल एउटा, बुझ्ने कोसिस गर्नु होला। यो पेन्डुलम भयो, यो एउटा फिक्स सपोर्टमा यसरी सस्पेन्ड भएको छ, सस्पेन्ड। अब यो बब भयो, अब ऊ यहाँदेखि यहाँसम्म यसरी उसको यो एक्सट्रिम पोजिसन भयो भने उसको डिस्प्लेसमेन्ट कति हुन्छ? यति वाइ हुन्छ उसको डिस्प्लेसमेन्ट। यो कुरा त हामीलाई थाहा छँदैछ। उसको लेन्थ कति हुन्छ? यल लेन्थ हुन्छ। उसलाई यहाँ पुग्दाखेरि कति टेन्सन लागेको हुन्छ? टी टेन्सन लागेको हुन्छ अरे भने उसलाई यो बब जुन छ यहाँ हेर्नु त, यो बबलाई चाहिँ अब यो मजाले बुझ्नुपर्छ है, यो बबको वेट त तलपट्टि लागेको हुन्छ, यसरी तल सिधा, यो भनेको यमजी वेट लागेको हुन्छ। अब यसलाई रिसल्भ त गर्नु पर्यो नि त, किनभने यो टेन्सनलाई पनि त ब्यालेन्स गर्ने केही कुरा चाहिन्छ। भनेपछि टेन्सनलाई ब्यालेन्स गर्नेको लागि यो भनेको हाम्रो के हुन्छ? यमजी कस। अब के राख्ने त यहाँ एङ्गलको ठाउँमा भन्दाखेरि यहाँ ठिटा छ, यो एङ्गुलर डिस्प्लेसमेन्ट हो, यो ठिटा हो भने यो पनि ठिटा हो, म्याथमेटिकल स्टुडेन्ट हो, बुझिहालिन्छ। अब यो त्यसो भए के हुने रहेछ? एमजी कस ठिटा हुने रहेछ। अब भनेपछि हाम्रो अर्को पनि त रिसल्भ गर्ने चाहियो, भनेपछि यो अर्को चाहिँ यतापट्टि हुन्छ। यो भनेको चाहिँ के हो? यमजी साइन ठिटा हो। यो कुरा बुझौ है, एकदमै इम्पोर्टेन्ट छ। भनेपछि अब लेट गर्ने कुराहरू चाहिँ एकचोटि अब हेर्नु होला, बुकबाट हेर्नु होला। लेट गर्ने कुरा एकदम सिम्पल हुन्छ। के भनेर लेट गर्ने भने लेट यो एउटा लेट फिगर I लेखौँ न। Let figure I be the simple pendulum having mass M, अनि त्यस पछाडि suspended with a string having length L, अनि त्यस पछाडि वेट एमजी, अनि त्यस पछाडि यो फोर्सलाई, यो टेन्सनलाई ब्यालेन्स एमजी कस ठिटाले गर्छ भनिदिने। त्यस पछाडि बाँकी रहन्छ यो। अब यसलाई यहाँ हेरौँ। अब सिन्स लेट गर्ने कुरा आफै लेख्नु होला है। Since tension balances mg cos theta, so tension is equals to mg cos theta, यति लेखिदिने। यो लेख्दाखेरि चाहिँ यसो बुझेको रहेछ है भन्ने हुन्छ नि त, एउटा इम्प्रेसन जम्छ नि त सरमाथि, त्यही भएर यो लेख्ने यसो लेख्नु न भनेर। त्यस पछाडि अब हेरौँ त, अब यति लेखेपछि then के हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि अब यो फोर्स त हाम्रो, अब यो पनि त एउटा फोर्स नै त हो नि त। त्यसो भए force is equals to mg sine theta लेखौँ। अब यमजी साइन ठिटा त लेखियो, तर अब यहाँ बुझौँ त, यो हाम्रो के हुन्छ? माइनस हुन्छ। किन भयो त भन्दाखेरि यो जुन फोर्स लागेको छ यो फोर्स हाम्रो के छ भन्दाखेरि डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा छ, त्यही भएर यो चाहिँ नेगेटिभ हुन्छ। भन्नुको मतलब अब यहाँ फोर्स भनेको के पढेको छौँ हामीले भन्दाखेरि मास इन्टु एसेलरेसन पढेको छौँ, is equals to minus of g sine theta हुने भयो हाम्रो। ए सरी ल, इन्टु यम पनि छ है, मास पनि छ। अब भनेपछि मास र मास काटिहाल्छ, अर एसेलरेसन भनेको अब कति उब्रियो त भन्दाखेरि minus of g sine theta उब्रियो। अब एउटा कुरा यहाँ हेरौँ त, मजाले बुझौँ त, हाम्रो यो जुन एङ्गुलर डिस्प्लेसमेन्ट छ नि, यो एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ सिम्पल पेन्डुलमको लागि चाहिँ एकदमै स्मल हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले साइन ठिटालाई नै ठिटा मान्न पाउँछौँ है। किन अरे भन्दाखेरि चाहिँ, किन अरे भन्दा भनेको हाम्रो यो ठिटा जुन हुन्छ एङ्गुलर डिस्प्लेसमेन्ट, हाम्रो यो एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ एकदमै सानो हुन्छ। के को लागि भन्दाखेरि सिम्पल पेन्डुलमको लागि। त्यही भएर चाहिँ हामीले साइन ठिटालाई नै ठिटा कन्सिडर गर्न पाउँछौँ। त्यस पछाडि अब के बाँकी रह्यो त, अब के हुने रहेछ भन्दाखेरि acceleration is equals to minus of g theta लेख्न पाइयो है। अब त्यस पछाडि अब हाम्रो के हुने रहेछ भन्दाखेरि अब यहाँ हेर्नु त, अब हाम्रो यो फिगरमा हेर्नु त, यो फिगरमा हाम्रो यो पेन्डुलम त एउटा फिक्स पोइन्टमा यसरी बानिएको हुन्छ। त्यस पछाडि अब यो पेन्डुलमलाई मैले फ्रिली यसरी घुम्न दिएँ भने त यसले एउटा के बनाउँछ? पर्फेक्ट स्क्वायर पर्फेक्ट एउटा सर्कल बनाउँछ नि त, हैन? पर्फेक्ट सर्कल बनाउँछ। अब यहाँदेखि यहाँसम्म यतिलाई के भन्छ त हाम्रो सर्कल भाषामा? यतिलाई के भन्छ भन्दाखेरि आर्क भन्छ। अनि यसको लागि यो आर्क भनेको कति हो त भन्दाखेरि वाइ हो। अनि यसको रेडियस कति हो त? एल हो। भन्नुको मतलब अब यहाँ के लेख्न पाइन्छ भन्दाखेरि theta is equals to arc by radius। त्यस कारणले गर्दाखेरि why upon यल लेख्न पाइयो। अब यो थिटाको ठाउँमा यही हाल्ने, or acceleration is equals to minus of g y by L हाल्ने। त्यस पछाडि अब के हुन्छ हेरौँ त। अब acceleration is equals to minus of g by L हुने भयो, लेन्थ इन्टु why हुने भयो। अब हेरौँ त, हाम्रो अर्थको लागि यो जीको भ्यालु त के हुन्छ? जहिले पनि कन्सट्यान्ट हुन्छ। अनि हाम्रो अर्को यल जुन छ, यो यल पनि त एउटा कन्सट्यान्ट एउटा पट सरी। अब यहाँ हेरौँ त, अब यो जी भन्ने जुन छ, त्यो जी त हाम्रो अर्थको लागि त जहिले पनि कन्सट्यान्ट हुन्छ, हैन? यो जी त हाम्रो अर्थको लागि जहिले पनि कन्सट्यान्ट हुन्छ नि त। अब त्यस पछाडि यो यल पनि त एउटा पर्टिकुलर पेन्डुलमको लागि त जहिले पनि कन्सट्यान्टै हुन्छ नि त। त्यसो भएर हामीले यो दुइटालाई कन्सट्यान्ट कन्सिडर गर्न पाउँछौँ। भनेपछि एसेलरेसन भनेको के हुने रहेछ भन्दाखेरि directly proportional to minus of y हुने रहेछ। अब यो के को इक्वेसन थियो त भन्दाखेरि सिम्पल हार्मोनिक मोसनको इक्वेसन थियो। So hence motion of simple pendulum is simple harmonic motion लेखिदिने, सकियो। अब हामी के गर्छौँ भन्दाखेरि टाइम पिरियड र यसको फ्रिक्वेन्सी निकाल्छौँ। अब हामीले अघि मैले तपाईँलाई एउटा त्यो नोट गर्नु भनेको थिएँ थिइनँ? हो, त्यो नोट गर्ने कुरा अब यहाँ काम लाग्छ, हेर्नु है। अब टाइम पिरियड भनेको, टाइम पिरियड टी भनेको अघि हामीले कति पढेको थियौँ भन्दाखेरि T is equals to 2 pi under root के पढेको थियौँ त त्यहाँ हेर्नु त, अघि डिस्प्लेसमेन्ट बाई एसेलरेसन थियो होला, हैन? डिस्प्लेसमेन्ट बाई एसेलरेसन थियो होला। अब हामी एसेलरेसनको भ्यालु किन यहाँ, अब एसेलरेसनको भ्यालु हालौँ न, अनि त्यस पछाडि भन्छु ल। अब यहाँ के हुने भयो? Y by g by L into y थियो। अब हामीले यहाँ हेरौँ त, हामीले यहाँ एसेलरेसनको भ्यालु चाहिँ जी माइनस किन हालेनौँ भन्दाखेरि हाम्रो टाइम पिरियड त कहिले नेगेटिभ हुँदैन नि त, त्यही भएर हामीले हालेनौँ है। यो वाइ र वाइ काटिहाल्छ। भनेपछि टाइम पिरियडको भ्यालु कति आउने भयो? देयरफोर टाइम पिरियड भनेको 2 pi under root L by g आउने भयो। यो सिम्पल छ। अर्को भनेको अब फ्रिक्वेन्सी निकालौँ। फ्रिक्वेन्सी यफ भनेको के हुने रहेछ भन्दाखेरि, यफ भनेको हामीले के गरेको थियौँ? 1 बाई टी गरेको थियौँ। भनेपछि यही भ्यालुलाई रेसिप्रोकल त गर्नु हो। भन्नुको मतलब के हुन्छ भन्दाखेरि 1 by 2 pi under root g by L है। यो च्याप्टर लास्टै सजिलो छ है, बुझ्ने मात्रै कोसिस गर्नु होला।